यो नेसनल सिक्योरिटीको पर्सपेक्टिभबाट आज हामीले कुरा गरेर आएको छौँ नि त। सो यो रोहिङ्ग्या पपुलेसनको जुन हिसाबले अहिले एकैचोटि मिक्स हुँदैछ, आउँदैछ भनेर जुन कन्सर्न्स देखाएको छ, त्यसको भोलिको पोसिबिलिटी के हुनसक्छ? किन भोलि हुनसक्ने कुरा के हो, हामीलाई हुनसक्ने थ्रेट के हो, कुन कुन बेला कुन टाइममा के कारणले त्यो क्राइसिसमा कन्भर्ट हुन सक्ला अहिले यसो हेर्दाखेरि?
यसको मलाई लागेको यसको अलिकति फैलाएर कुरा गरौँ न अब हामीहरू, के नेसनल सिक्युरिटीको हिसाबले जातीय कुरा पनि गरौँ हामीहरू, होइन? किनकि अब रोहिङ्ग्याहरू मुस्लिम हो, होइन?
हो। हो।
र
फेरि यो टपिकहरू सेन्सिटिभ पनि भइदिन्छ, त्यो अनुसारले हामीले एक्सप्लेन चाहिँ गर्नु
होइन हो। यसलाई चाहिँ फेरि मुस्लिम हिन्दूमाथि कुरा गर्न खोजेको होइन कि यसलाई हामी अलिकति फरक रूपमा के लियौँ भनेपछि बीजेपी इन्डियामा आएपछि जुन हाम्रो यो हिन्दू जुन एक्सट्रिमिजम छ नि त्यो पनि एकदम बढ्दै गइरहेको छ कि त्यसको असर नेपालमा नपरेको होइन। नेपालमा पनि अहिले हामीहरू हेरौँ न, काठमाडौँभन्दा पनि तराईतिर बढी देखिन्छ। त्यसमा खास वीरगन्जका हामीहरू कुरा, तपाईँ त वीरगन्जको, वीरगन्जमा यस जुन यो के भन्छ हिन्दूवादी यो लगायतको जुन इस्युजहरू छ नि अलिकति एक्सट्रिममा गएको नेपालमा पारेको असर देखिरहेको छु मैले, एउटा त्यो भयो।
जस्तो कि के कस्तो कुरा भइरहेछ त्यहाँ?
यो हाम्रो नेपाली समाज त कस्तो भनेपछि अघि सन्तोष सरले भने जस्तै कुनै जमाना मुस्लिमहरू पनि आए। अब पहाडी मुस्लिम त हाम्रो नेपालमै मुस्लिम हुन् कि हिन्दू हुन् थाहै हुँदैन कि, एउटै सब सोसाइटी बसेका छन्। किनकि अब पहाडी मुस्लिमहरू हामीले हेरेको सुदूरपश्चिममा पनि छन्, होइन? त्यो नामको हिसाबले पनि त्यो हिन्दू हो कि मुस्लिम थाहै हुँदैन, नामले पनि एकदमै घुलेर बस्यो। जस्तै मैले सुदूरपश्चिममा हेरेको अब जस्तै यतातिर कान्छा मिया, अरुण मिया, सन्तोष मिया, यस्ता यस्ता नाम छन्, हामी यस्तै नामहरू छन्, होइन? सुदूरपश्चिममा केटीहरूको नाम चाहिँ द्रौपदा, यस्तै जुन हुन्छ नि भगवान्को नामहरूको पनि छन्, त्यसलाई लाउने लगायत केही पनि फरक थिएन। अब यसले गर्दा एउटा समस्या मैले के देखिरहेको छु भनेपछि जुन हिन्दू एक्सट्रिमिजमको जुन कुरा आइरहेको छ नि हिन्दू धर्मसँग जोडिएर हामीले देखि पनि रहेको छौँ हामीहरू अहिले। अब त्यसले गर्दा जुन एउटा समाजमा मुस्लिम यति समाज बसिरहेको छ नि त्यसलाई पनि हामीले कहीँ चलाइदिइरहेको छौँ कि होइन? किनकि अब त्यसले गर्दा असर कहाँ पर्छ भनेपछि अब रोहिङ्ग्याजहरू फेरि यो धार्मिक उसमा जान्छ नि त। त्यसले गर्दा अब मुस्लिम रोहिङ्ग्याजहरू नेपालमा त आए, नेपालमा त बसे, रोहिङ्ग्याको नाममा बसेका छन्। अब त्यसमै रोहिङ्ग्याजहरूसँगै मिलेर केही त्यहाँबाट कोही एक्सट्रिमिस्टहरू आइदियो भने र भोलिको दिन नेपाललाई बेस बनाएर अरू देशमा पनि उनीहरूले एक्टिभिटी गरिदियो भने एउटा त्यो भयो। अर्को के भनेपछि आर्थिक रूपमा त कमजोर छ नि यिनीहरू, आर्थिक रूपमा जो कमजोर छ उसलाई म्यानिपुलेट गर्न सजिलो हुन्छ कि, सजिलो हुन्छ म्यानिपुलेट गर्न, होइन? यिनीहरूले कसैले म्यानिपुलेट गरिदियो भने एउटा रिस्क त्यो छ। र यो धार्मिक जुन अहिले नेपालमा भइरहेछ नि यसमा चाहिँ सरकारको ध्यान पुगेको छ कि छैन कि मलाई थाहा छैन, होइन? ठिक छ, धर्मलाई रेस्पेक्ट गर्ने आफ्नो ठाउँमा छ, तर जब एक्सट्रिममा जान खोज्छ नि हामीहरू त्यहाँ चाहिँ सरकारले हेर्नुपर्छ। किनकि फेरि यो नेसनल सेक्युरिटीको इस्युमा जोडिन्छ कि यो फेरि आएर, किन हामीले देख्यौँ नि, किनकि पूर्व पनि देखिसक्यौँ हामीहरूले, पूर्वमा जुलुस चाहिँ निकालेको होइन, हाम्रा यो जोगीहरू यिनीहरूले निकालेकै थिए, होइन? जुलुस निकालेकै घटनाहरू पनि छन्। त्यसले गर्दा यो अलिकति कहीँ एक्सट्रिम, अब एउटा एक्सट्रिममा जान खोजिरहेको छ कि यसको कारण के हो त्यतातिर पनि हेर्नुपर्छ। यसलाई पनि कहीँ त्यसमा जोड्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
यो त धार्मिक सहिष्णुता चाहिँ होइन, न्युट्रल भएर भन्नुपर्दाखेरि पञ्चायतको टाइममा देखिन्थ्यो क्या, त्यो बेलामा हज जाने होइन, अब चाहिँ इभन मुस्लिम कम्युनिटीको मान्छेहरू पनि राज्यसभा स्थायी समितिको सदस्य हुने डाक्टर मोहम्मद मोहसिन भन्ने हामीले सुन्छौँ नि, धेरैजना थिए क्या त्यो। तर अहिले चाहिँ यो हिन्दू मुसलमानहरूको चाहिँ फ्ल्यास पोइन्ट्सहरू चाहिँ विशेष गरी साउथ बेल्टमा देखिन्छ क्या। कहिलेकाहीँ हामी यो के भन्छ दसैँ तिहारको बेला विशेष गरी नेपालगञ्जमा पनि यो छिटपुट यो टसलहरू देखिन्छ, वीरगन्जमा देखिन्छ, त्यस्तै कुनै धार्मिक कार्यक्रमहरूमा सिराहा सप्तरीमा पनि देखिन्छ, र कहिलेकाहीँ जनकपुरमै पनि देखिन्छ। भनेपछि यो सबै चाहिँ चिजहरू चाहिँ एउटा स्पार्क हो क्या, र त्यो स्पार्कले चाहिँ लार्जर कन्फ्लिक्टको रूप लियो भने त्यसको चाहिँ डोमिनो इफेक्ट अरूमा नपर्ला भन्ने सकिन्न। उदाहरणको लागि सिम्पली हेर्ने हो भने जब हाम्रो चाहिँ इराकमा नेपालीहरू मारिए नि, त्यसको असर यहाँ काठमाडौँमा त त्यत्रो के त भ्यान्डालिजमै भयो होइन।
त्यसको चाहिँ अपरेसनल टेम्पो नै यति हाई थियो होइन। मान्छेहरू चाहिँ मस्कै जडाउनु गए अथवा मुसलमानहरूबाट चाहिँ के भयो, खोलिएका चाहिँ इन्स्टिच्युटहरूलाई होइन, टेलिभिजन इभन उसलाई के भन्छ टेलिभिजनको अफिसहरूलाई पनि अट्याक भयो। त्यही भएर चाहिँ यसको रिपर्कसन चाहिँ सोसाइटीमा हुन्छ, सोसाइटी एकदम फ्रेजाइल हुन्छ होइन। र यो टेन्सनलाई चाहिँ अरू कुनै इन्टरनल पोलिटिकल इन्ट्रेस्ट ग्रुपको साथसाथै एक्सटर्नल के भन्छ त इन्ट्रेस्ट ग्रुपले पनि प्ले गरिदियो भने र फेरि in they can be use anywhere होइन। यो भनौँ न के अरे भन्छ, अस्ट्रेलियामा बस्ने मुसलमान भनौँ अथवा बेलायतमा बस्ने मुसलमान पनि इराक वारमा हुँदाखेरि आइसिसकोमा चाहिँ भोलिन्टियरली लड्न आएको छ। त्यसै गरी चेचेन्सहरू आएको पनि देखिन्छ। भनेपछि यो त के हुन्छ भने कुनै बोर्डरको कुनै एउटा आफ्नो बस्ने एउटा सीमितता भन्ने छैन नि। यसमा त जसैले पनि म्याल इन्टेन्ट राखेर रेक्रुट गर्यो भने चाहिँ त्यसलाई चाहिँ यस्तो किसिमको एनआरकीमा इभन चाहिँ भायोलेन्समा चाहिँ युज गर्न सक्ने सम्भावना चाहिँ बढी नै देखिन्छ।
जस्तो कि अब नेपालको कन्टेक्स्टमा चाहिँ अब मैले अब मेबी थाहा नभएर I don't know, तर हामीहरू सबैजना मिलेर नै बसिरहेछौँ भन्छ होइन। जुन जुन रिलिजियस टेन्सनहरू हामीले मेबी इन्डियाको इभेन्ट इन्सिडेन्टहरू सुन्छौँ, बङ्गलादेशको सुन्छौँ, त्यस्तो नेपालमा छैन भनेर अहिलेसम्म सुनिरहेको, एक्सेप्ट फर वान टू इन्सिडेन्ट्सहरू या कपाल अफ इन्सिडेन्ट्सहरू जुन भएको छ इन the past. यो रिफ्ट कहिलेदेखि आउनु थाल्यो र यो र अगेन त्यो रिफ्ट पनि हो कि होइन कि again are we divided by religion or not होइन? किनभने हाम्रो त नेसनालिटी we C कतिवटा टाइम्समा मुस्लिम कम्युनिटीकै मान्छेहरू हुन त हामी रोहिङ्ग्याकै कुरा गरिरहेको छौँ अहिलेसम्म, म अलिकति छेउमा मात्र यहाँ सिन्स अलिकति रिलिजियस डिस्प्युटको कुराहरू पनि आउँदाखेरि नेसनालिटी अबभ रिलिजन राखेको पनि कति केसेसमा हामीले देख्छौँ यहाँकै कोर मुस्लिमहरूलाई पनि हेर्ने हो भने। र हाम्रो सोसाइटी एउटा वेमा त्यसरी नै चल्या पनि हो, आफ्नो रिलिजियस प्र्याक्टिसेसहरू होला, आफ्नो कल्चरल प्र्याक्टिसेसहरू होला, पोलिटिकल बिलिभ्सहरू होला, तर at the end we unite among एउटा नेसनालिटीको अन्डरमा। यो कसरी चाहिँ अब यो विदिन our self नै रिलिजनको नाममा टसल हुन थालेको कपाल अफ इभेन्ट्सहरू मात्र हो कि यो इभेन्टहरू बढ्दै गएको देख्नुभएको छ रिसेन्ट टाइम्सहरूमा?
यो चाहिँ फल्ट लाइन चाहिँ हो, यसलाई अरूले कसरी युज गर्छ होइन, र यसमा चाहिँ स्टेटको मेकानिजमको कस्तो नियन्त्रण छ, पोलिसी के छ भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो पञ्चायतको टाइममा राष्ट्रिय मूलनीति भन्ने 2042मा बनेको थियो होइन। एक्चुअली यो मूलनीति सुरु भएको चाहिँ 2031 सालमा 33 सालमा भनौँ न राज्यसभाको मिटिङबाट र 41 सालमा भएको मिटिङबाट 42 सालमा एउटा राष्ट्रिय मूलनीति भन्ने निस्क्यो। यसका मूलनीतिका विभिन्न चिजहरूमध्ये एउटा धर्म पनि थियो क्या। नेपाल चाहिँ एउटा सनातन हिन्दू राष्ट्र हो भन्ने थियो र नेपालीहरूले चाहिँ विश्वको सम्पूर्ण धर्मावलम्बीहरू अथवा प्र्याक्टिस भइरहेको रिलिजनलाई रेस्पेक्ट गर्नुपर्छ, प्रोभाइडेड यहाँ चाहिँ धर्मान्तरणको लागि चाहिँ ठाउँ थिएन होइन। र त्यो हिसाबले पनि विगत केही वर्ष अगाडि I think DI साहबले अझ यसमा बढी light, he can throw more lights on it. Even यो जब माओवादी द्वन्द्व सुरु भयो र पछाडिको पोलिटिकल ट्रान्जिसन पछि हेरेर लिएर आउने हो भने कतिपय मुसलमानहरूले चाहिँ यहाँ बसेका परापूर्वकालदेखि बसेका मुसलमानहरूले पनि हामीलाई चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर एडभोकेसी गरेको पनि प्रशस्त सुनिन्छ। किनभने उनीहरूले चाहिँ बरु हिन्दू राष्ट्र नै हुँदाखेरि हाम्रो कम्युनिटी बढी सेक्योर्ड छ भन्ने एउटा बिलिफ चाहिँ उनीहरूसँग अहिले पनि स्ट्रङली नै थियो क्या, र त्यो बेलामा हो। अब अहिले चाहिँ विभिन्न किसिमका चाहिँ चाहे त्यो ओपन बोर्डर भनौँ, अब अहिलेको चाहिँ मास मुभमेन्टको ट्रेन्डहरू हेर्दाखेरि चाहिँ विभिन्न टाइपका चाहिँ जो चाहिँ हाम्रो बिलिफबाट चाहिँ हुर्केर आएको भन्दा पनि बाहिरबाट आएको मासलाई त नेपाली सोसाइटी, नेपाली कल्चर के थियो भनेर थाहा नहुन सक्छ नि। त्यसले गर्दाखेरि चाहिँ रिफ्ट आउने सम्भावना पनि लाई नकार्न सकिँदैन नेसनल सेक्युरिटीको पर्सपेक्टिभ।
यसो यसो हुन सक्ला हजुर, यो जस्तै कतै ड्यामेज गर्नु छ भने होइन, त्यो ठाउँ नजिकै आफूले इन्टेन्ट गरेको ठाउँ नजिकै हाइली फ्लेमेबल सब्जेक्ट छ अरे त्यहाँ। जस्तै भनौँ न यो बेरुतमा एउटा ब्लास्ट भएको थियो नि होइन, अमोनियम नाइट्रेट राखिरहेको थियो, ब्लास्ट गर्यो, अब त्यसको अर्कै स्टोरी छ। त्यो ड्यामेज कज गर्नु छ भने सबैभन्दा उपयुक्त सब्जेक्ट भनेकै हामीहरूको जुन चाहिँ यो सोसियल फ्र्याक्चर छ, त्यो सोसियल फ्र्याक्चरको सबैभन्दा सेन्सिटिभ चिज चलाउने हो नि त। अब त्यो किन चलाइरहेछ भन्दाखेरि अहिलेको जियो पोलिटिकल कन्टेक्स्टमा अलि ब्रडर हेर्ने हो भने अब जति पनि यो एक्सट्रिमिस्टहरूको अहिले कनेक्सन देखिएको छ वेस्टर्न पावरसँग, कुनै न कुनै तरिकाले उनीहरूले युज गरिरहेको देखिन्छ। जस्तै जोलानी एचटिएसको जुन चाहिँ छ होइन, ऊ पहिला जुन संस्थासँग काम गरिरहेको थियो त्यसलाई सपोर्ट गरिरहेको देखिन्छ, उनीहरू वुन्डेड हुँदा सपोर्ट गरिरहेको देखिन्छ होइन। अब त्यो कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ आज यो कम्पिटिसन जुन चलिरहेछ यो वर्ल्ड थ्री पावर इक्वेजनमा, त्यो थ्री पावर इक्वेजनमा एउटा इक्वेजन त फेरि यो हामीहरूको नर्दर्न बोर्डरसँग छ। अब नर्दर्न हामीहरूको छिमेकीलाई ओभरकम गर्ने अथवा त्यो तरिकाले आफ्नो बसमा लिएर आउने हो भने यो सदर्न छिमेकी एउटा चाहिँ यो पजलको एउटा नेसेसरी अङ्ग हो। अब त्यसमा पनि यो मलाई कहिलेकाहीँ के याद आउँछ भने यो 1990sको अर्लीतिर एकजना रसियन थिए लेडी, उसले चाहिँ येल युनिभर्सिटीमा गएर एकचोटि पिएचडी, एउटा पिएचडीको उसको थिसिस चाहिँ के थियो भने एथनिक नेसनलिजम भन्ने थियो। अनि त्यसको सार चाहिँ के छ भने एथनिकली यो पपुलेसन डिभाइड गरिसकेपछि रसियालाई चाहिँ डिभाइड गर्न सकिन्छ है भन्ने त्यो थिसिसको आउटकम येभगिनी अल्बाथ भन्नेले गरेको थियो, जो चाहिँ पछि गएर यो एलेक्सी नवाल्नीको मेन्टरै बनेर गयो। अब कहिलेकाहीँ चाहिँ के लाग्छ भने हामीहरूकै अहिले जे चिज भइरहेको छ यो जातीय राज्य विभाजनको पनि त कुरा भइरहेछ नि त। अब त्यसमा नै यो सबै एजेन्डाहरू, यो एथनिक नेसनलिजमदेखि लिएर धर्मदेखि लिएर यो सबै चिज एकैचोटि त त्यसमा मिसिएको छ नि त। हामीहरूको जस्तै इस्टर्न फ्रन्ट लगभग त्यसरी नै खोलिएको छ नि त, एउटा जातीयको नाममा एउटा इस्टर्न फ्रन्ट खोलिएको छ। त्यसरी नै हेर्ने हो भने इन्डियामा नै हेर्नु, अहिले नर्थ इस्ट इन्डिया के भइरहेको त्यो सेम सेम चिज हो। उसको जस्तै वेस्टर्न फ्रन्ट पनि एथनिकै नाममा छ, उसको साउथ पनि त्यही छ। यो जसरी यो ब्रेकिङ इन्डिया भन्छ नि, जसरी तल ब्रेक गर्न खोजिरहेछ नि, हामीहरूको लागि ब्रेक गर्न पनि त यो हाइली फ्लेमेबल सब्सटेन्स जुन चाहिँ राखिरहेछ त्यसलाई युज गर्न त जसले सक्छ उसले गर्छ।